धरान 4बाट चाहिँ आज बिचमा आउनुभयो पाइप तान्न र यो ठाउँमा आउनुभएको छ र अघिबाट खटेको मैले देखिरहेको छु। थाक्नु भएको छैन?
छैन, सधैँ गर्ने बानी भएर होला, त्यस्तो लाग्दैन गाह्रो।
के भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरू पनि सहयोग गर्नु आइदिनु होला भन्ने हार्दिक अनुरोध।
एक थुकी
Thank you so much.
Sir हजुर।
अब यो पानी त विशेष गरी त अब धरानको लागि हो होइन? धरानको लागि तपाईँ त तरराको हुनुहुँदो रहेछ होइन? तरराको मान्छे अब किन चाहिँ आउनुभयो त? तपाईँको ठाउँमा त जाने होइन नि त पानी।
होइन, तर पानी जस्तो कुरो सबैलाई धर्म भन्नु होइन।
हजुर, पनि एकदमै गाह्रो छ यो ठाउँै त्यस्तो छ, यो पाखा भिर पाखामा र गाह्रो गाह्रै छ र पनि उहाँहरूले गाह्रो नमानिकन आफ्नै तरिकाले काम गरिरहनु भएको छ। अहिले चाहिँ हामी कोका खोलामा छौँ, तपाईँले देख्न सक्नुहुन्छ कोका खोलाको पानी। अब जाँदैछौँ, यसरी चाहिँ जाँदैछौँ। त्यहाँ देख्न सक्नुहुन्छ पानी एकदमै छङ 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 बगिरहेको छ। यहाँ चाहिँ हाम्रो दिदीबहिनीज्यूहरूले चाहिँ पाइपहरू बोकिरहनु भएको छ एकदमै। र यहाँबाट चाहिँ यो पर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लानुपर्ने रहेछ पाइप र उहाँ पनि तान्नु हुँदैछ, यसरी चाहिँ तानिरहनु भएको छ।
यो डाँडा कटिसकेको छ पाइप माथि तेर्सो लाइनबाट, यहाँबाट दुई टुक्रा पाइप लानुपर्छ।
आम्मामा, बिस्तारै दर्शकबिन यसरी चाहिँ हाम्रो माइती राजाहरूले चाहिँ पाइप तानिरहनु भएको छ र यो ठाउँ पनि एकदमै डेन्जर छ। यहाँ लड्यो भने चाहिँ चोट लाग्दैन भन्नु चाहिँ सकिँदैन। हाम्रो अर्को सरले दगुरायो। सर बिस्तारै बिस्तारै बिस्तारै, खतरा। हजुरले त नि एक्लै ल्याउनु भयो नि त नि, यो 10 जनाले तान्ने पाइप हो, ओह्रालो भएर चाहिँ हो, एकदम पावरवाला।
ओह्रालो भएर उकालो भएर त सक्दिनँ थियो होला।
फाइदा उठाउनु भयो तपाईँले त्यसो भनेपछि पाइप तानेर।
खतरा ठाउँ, पाइप यसरी तानिँदैछ र यो जनसङ्ख्याहरू यति धेरै उपस्थित भएको देख्दा चाहिँ यहाँ कसैलाई थाकेको महसुस भएको छैन, एउटा मेला लागेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। ल उहाँ हाम्रो एकजना सिसले फेरि तान्नुभयो, एक्लै झार्नु हुँदैछ।
लेडिज पावर हो त्यो चाहिँ, एकदमै खतरा लेडिज पावर भन्छ।
खतरा भएको थियो क्या एकदम।
thank you. जस हाम्रो पनि जेन्ट्स पावर, लेडिज फर्स्ट अनि सेकेन्डमा जेन्ट्स है।
अनि
Thank you so much.
gents है भनेपछि हजुर कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, हामी धरान 17 गोपा है।
17बाट। हजुरको नाम?
म काजी राई।
काजी राई हुनुहुन्छ।
ज्यू,
आज तपाईँ पहिलोचोटि या दोस्रो?
मेरो फर्स्ट टाइम हो।
First time.
First टाइममा दुईवटा पाइप चाहिँ माथि जोइन गरियो।
हजुर हजुर,
यो चाहिँ थर्ड पाइप हो। अब अझै कन्टिन्यू हुँदैछ, कतिसम्म सकिन्छ है।
भनेपछि कस्तो लागिरहेको छ त अलिकति?
एकदमै एक्साइटेड होइन।
हो भनेपछि त्यस्तो
यो हाम्रो धरानलाई पानी खुवाउनमा हामी यो श्रम दिइरहेछौँ अनि एकदमै खुसी लागेको छ।
हजुर
अनि चेलीबेटी बाउ आमादेखि लिएर भाइ भतिज सबै आउनु भएको छ अनि एकदमै सो एक्साइटेड।
सबै लागिरहनु भएको छ।
अनि
भनेपछि यहाँ थाकेको महसुस कसैलाई भएको छैन?
केही भएको छैन अहिलेसम्म, भोक नै फिल भएको छैन। हामी अलमोस्ट 4-5 घन्टा चाहिँ कन्टिन्यू दिइरहेको छौँ, अझै कन्टिन्यू भइरहेछ, तर त्यो भोक फिलिङ त्यस्तोहरू केही फिलिङ भएको छैन।
हजुर, ओ
अनि एकदमै हाम्रो चाहिँ स्टिल गुड टु गो है।
भने हजुर
अनि कन्टिन्यू तपाईँहरू पनि यसरी नै कन्टिन्यू।
हजुर,
अनि अरू अझै नआएका मान्छेहरू कसै हेरेर बस्नु भएको छ भने प्लिज तपाईँहरूलाई पनि मोस्ट welcome. अनि यसरी नै तपाईँहरूको श्रम होइन, एक नदी के भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरू पनि सहयोग गर्नु आइदिनु होला भन्ने हार्दिक अनुरोध।
एक थुकी सय थुकी नदी।
Thank you so much. हजुर, म धरान 17 है, म काजी राई, भाइ काजी राई, धरान 17बाट है म आएको।
Sir हजुर कहाँबाट? के हजुरको नाम?
आज देश खुसी लागेको छ एकदमै हजुर है। Pleasure, thank you so much.
हस् धन्यवाद।
Thank you.
दर्शकबिन उहाँ चाहिँ हाम्रो सर चाहिँ धरान 17बाट आउनुभएको रहेछ, काजी राई। 4-5 घन्टा भइसक्यो भन्नुभयो पाइप तानेको, र पनि अझै पनि म तान्छु भनेर चाहिँ भनिराख्नु भएको छ। एकदमै जोस जाँगरमा र सबै यहाँ अरूलाई देख्दा पनि जोस जाँगर त अप्सी अपनी आउने रहेछ। यो एकदम मेला जत्तिकै यहाँ यो देखिन्छ। यो यस्तो मेला जस्तो देख्दाखेरि कसैलाई थाकेको महसुसै नहुने हो। भन्दा भन्दै एकजना हाम्रो सर चाहिँ लड्नुभयो। उहाँ अब अलिकति चुनौती पनि छ नि त, यो पुरै बगर यो जङ्गल यो भिड ढुङ्गा घारीमा एकदम त्यो एकदम जोगेर काम गर्नुपर्ने हुन्छ। उहाँ हाम्रो सर एकजना लड्नुभयो। सो अलिअलि हल्का फुल्का त अब लडिन्छ पनि, यो ठाउँै त्यस्तो छ नि त। र पनि अब सकेसम्म चाहिँ आफ्नो केयर पनि गर्नुहोला सम्पूर्णले। एकदमै चुनौती छ यो ठाउँमा काम गर्नको लागि।
मेरो नाम राकेश राई हो, म चाहिँ तरराबाट हो।
ए हजुर, तराराबाट।
हजुर
ए अनि तराराबाट आज यो 20 नम्बरमा विष्णु पादुका यो कोका खोलामा चाहिँ पाइप तान्नुको लागि नै आउनुभएको तपाईँ?
हजुर हजुर हजुर, पाइप तान्नकै लागि आएको म चाहिँ।
भनेपछि आज के पहिलो दिन या दोस्रो दिन?
पहिलो दिन म पहिलो दिन आएको।
पहिलो दिनमा कस्तो महसुस भएको छ त यो ठाउँमा आउँदा?
रमाइलो छ तर धेरै जोखिमपूर्ण छ। अब माथि माथि हामीले तिनवटा पाइप तान्यौँ अनि अहिले चाहिँ थाकेर बसिरहेको एकछिन।
ए तान्नुभयो। ए अहिले चाहिँ थाकेर बस्नुभएको?
हजुर हजुर, तानेको।
एकदमै यो बगरमा यसरी बस्नुभएछ उराट लाग्दो ठाउँमा होइन? यो उराट लाग्दो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
महसुस अब त्यस्तो खासै त्यस्तो अनौठो चाहिँ छैन, अनौठो चाहिँ छैन।
त्यस्तो भएन।
अब सबैजना हुनुहुन्छ।
भनेपछि यो सबैजनाको उपस्थित देखेर पनि होला होइन?
हो, एउटा अब यति ठुलो पाइप छ त एकजनालाई त गाह्रो हुन्छ, तर चाहिँ एकजना गऱ्यो भनेदेखि सजिलोसँगले उठ्छ पाइप, त्यस्तो अप्ठ्यारो पनि हुँदैन।
हजुर हजुर हजुर। र अब यो पानी त विशेष गरी त अब धरानको लागि हो होइन?
माथि गएर यहाँसम्म आइसक्यो। हो
धरानको लागि तपाईँ त तराराको हुनुहुँदो रहेछ होइन?
हो,
तराराको मान्छे अब किन चाहिँ आउनुभयो त? तपाईँको ठाउँमा त जाने होइन नि त पानी।
होइन, तर पानी जस्तो कुरो सबैलाई धर्म भन्नु होइन, त्यो खालको हिसाबले म अब
हजुर, भनेपछि जे होस् अब पानी भन्ने कुरा एउटा होइन, चाहे मेरो ठाउँकोले खाओस् चाहे अर्कै ठाउँकोले खाओस्, एउटा आफूले होइन धर्म गर्नु भने त्यही नै ठुलो भने चाहिँ तपाईँ एउटा धर्मको लागि र एउटा थोरै भए पनि हातमा हात साथमा साथ मिलाऊ भनेर चाहिँ तपाईँ आज आउनुभयो पाइप तान्नु।
हो अरूले हजुर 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 सही हो। हजुर हजुर, हो।
कतिवटा पाइप तान्नुभयो त?
तिनवटा पाइप तानेँ मैले।
तिनवटा तानिसक्नुभयो।
हजुर, तिनवटा पाइप तानेँ अनि अहिले चाहिँ रेस्ट गरेको।
ए ए कति बजी आउनुभएको तपाईँ?
बिहान 6:30 बजी उहाँबाट 7 बजी हिँडेको भनौँ न, अनि त्यसपछिबाट यहाँ आएर कन्टिन्यू गरेको छ अहिले।
ए ए ए कन्टिन्यू गरिरहनु भएको छ।
हजुर, कन्टिन्यू।
अनि अब यो यति राम्रो त अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान होइन, सबैले अहिले एकदम मन पराइदिइराख्नु भएको छ र नमन पराउने त कुरा पनि छैन होइन, यहाँ खोट लाग्ने ठाउँै छैन।
हजुर, हो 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 हो, छैन।
यो जनताकै लागि गर्नुभएको छ, उहाँको आफ्नो लागि व्यक्तिको लागि भनेर गर्नुभएको छैन। अनि उहाँलाई के भन्न चाहनुहुन्छ त, यति राम्रो अभियान चलाइरहनु भएको छ उहाँलाई?
अझै यसै गरी अगाडि बढ्नुहोस्, अब सबै जनताको साथ छ होइन, सहयोग छ।
हजुर हजुर,
अब म त भन्छु आउने अब 5 इयर्स पछि पनि फेरि पनि धरानकै मेयर बनेर फेरि अर्कोचोटि मेयर बन्नु भनेदेखि धरानमा कुनै पनि विकासहरू अब यसरी रोकिँदैन, कुनै पनि कुराहरूमा चाहिँ अझै अब अगाडि तीव्र गतिमा बढेर जान्छ, धरान धेरै माथि पुग्छ भन्ने मलाई लाग्छ।
ल हस् धन्यवाद, हस् धन्यवाद। र उहाँ हाम्रो भाइ चाहिँ हुनुहुन्थ्यो, तरहराबाट आउनुभएको रहेछ र यो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियानलाई साथ दिनको लागि आउनुभएको जानकारी दिनुभएको छ। र अझै उहाँको भनाइ चाहिँ के छ भने अझै अर्को उसमा पनि हाम्रो उहाँ चाहिँ मेरै भएर आओस् भन्ने उहाँको भनाइ छ र यो एकदम राम्रो पनि हो, किनकि यो जनताकै लागि उहाँले रात दिन खटिरहनु भएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूलाई देखाइ नै रहेको छु। यहाँ यसरी चाहिँ कामहरू भइरहेछ। अब यो ठाउँबाट चाहिँ पाइप लाँदैछ र यहाँ चाहिँ एकदमै चुनौतीको कुरो छ, काम गर्नुलाई पनि एकदमै गाह्रो छ। यो ठाउँै त्यस्तो छ, यो पाखा भिर पाखामा र गाह्रो गाह्रै छ र पनि उहाँहरूले गाह्रो नमानिकन आफ्नै तरिकाले काम गरिरहनु भएको छ। आमामामा, हजुर पनि पाइप तान्नु लाग्नुभयो?
हजुर हजुर।
लाउरेहरू देख्न सक्नुहुन्छ। यता माथि पनि बोक्दैछ, तान्नु हुँदैछ र यता पनि तान्नु हुँदैछ यो पाइपहरू यसरी। हजुर नि नमस्कार, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो मालती राई।
मालती राई हुनुहुन्छ है।
हजुर, म धरान 4बाट।
तपाईँ कति नम्बरबाट आउनुभएको? धरान 4बाट चाहिँ आज 20मा आउनुभयो पाइप तान्न र यो ठाउँमा आउनुभएको छ र अघिबाट खटेको मैले देखिरहेको छु।
हजुर हजुर
थाक्नु भएको छैन?
छैन, अब सधैँ गर्ने बानी भएर होला, त्यस्तो लाग्दैन गाह्रो।
मालती हुनुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ उहाँलाई।
ए
मालतीजी, आज कस्तो रह्यो यहाँको श्रमदान? एउटामा महिला तपाईँ मात्र देख्छु यो पाइप तान्नेमा त है।
होइन, अब सबैले गर्दा म पनि किन उयो पछि हुनु भने यसो अब धेरै नसके पनि हजुर
भालु खोलाको ट्याङ्की बनाउने मान्छे म यो भन्नुहोस् न, होइन?
सहयोग हुन्छ भनेर आएको नि नडा।
हजुर, भालु खोलामा चाहिँ मेयरको अभियानमा ट्याङ्की बनाउनु भयो अनि आज यसरी आउनु भएको छ, कस्तो लाग्यो यहाँको श्रमदान देखेर?
हजुर हजुर, एकदम खुसी लाग्यो, सबैजना मिलेर सबै धरान जनतालाई पानी खुवाउनु अब पाउँदा धेरै खुसी लाग्छ। अब जो सबै मिलेर त हुने हो।
अनि अर्को कुरा एउटा सोध्नु मन पऱ्यो कि हिजो चाहिँ तपाईँको त्यहाँ पानी ल्याउँदाखेरि गैरी गाउँको सबैजना विरोधमा उत्रिनु भएको थियो, तर पछि लास्टमा तपाईँहरू सबैजना श्रममा आउनुभयो।
हजुर भन्नुहोस् न।
आज त अध्यक्षज्यू पनि हुनुहुन्छ, कति खुसी हुनुहुन्छ मेयर र अध्यक्षसँगै हुँदा?
धेरै खुसी छौँ होइन। त्यो चाहिँ मलाई थाहा भएन, म त्यति बेला काममा गएको थिएँ, उहाँहरूले खबर गरेर म श्रमदानमा, म त अब राम्रो कुरामा जहिले पनि सहमति नै छु। म हजुर हजुर हजुर।
अब त्यो एउटा चाहिँ धरानको हेड मिस्त्री महिला होइन, के के गर्नुहुन्छ अरू चाहिँ?
अरू म अब डेली कामै गर्छु। हिजो फोन गर्नुभएको थियो उहाँ फुपाले, अनि अध्यक्षज्यूले जाने भए जाउँ बहिनी भन्नुभयो र उहाँहरू जाँदा म किन नजाने भनेर मैले आज छुट्टी मागेर आएको हो।
हजुर, भनेपछि अनि व्यवस्थापन, घरको काम अनि तपाईँको दैनिक जानुपर्ने काम छोडेर आज श्रमदान गर्न आउनु है।
हजुर हजुर हजुर। अब उहाँहरू सबै जाँदा सबैलाई
तपाईँलाई त्यतिखेर माया गरेर विदेशबाट पनि सम्झिनु भएको थियो, उहाँहरूले के भन्नुहुन्छ?
हजुर
धेरै पछि आज भेट भएको छ।
जति पनि मलाई सबैले माया गरिदिनु भएकोमा धेरै नै खुसी छु होइन।
हजुर,
अब सधैँ माया गरिदिइराख्नु होला भन्छु।
हस्, thank you, धन्यवाद।
हस् हुन्छ।
होइन, कमान्डिङ होइन, सबै कमान्ड नै कमान्ड छ यहाँ, कमान्डिङै मात्रै सबै
जय, आज त अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अरे अब धरान उपनगरपालिका पक्कै अगाडि बढ्छ। हामीले भित्र नगरपालिकाभित्र हामीले पस्न पाउँदैनौँ।